प्लेनै उडेन त्यसो भन्नेहरूका कारणले गर्दाखेरि एयरपोर्टै युवाहरूले कब्जा गरिदिए होइन, त्यहाँ झन्डा लिएर बसेकालाई चाहिँ एयरपोर्ट वरिपरि नै आउन दिएनन्। त्यो भिडियो हेर्नुहुन्न क्या उहाँहरूले भने क्या, त्यस्तो नभन्नुहोस् भन्छु क्या म। ए हजुर त्यसो नभन्नु न, त्यसो नभन क्या तमी होइन, मेरो भाषामी भन्दाखेरि हुनुकन त्यसो नभन भनाइ हो क्या।
मुन्डोमा आएर देखाऊ, हामीलाई छोएर देखाऊ भन्ने खालका कुरा आइरहेछन् नि।
जो जसले हाम्रो जेनजी साथीहरूलाई आज कुटे, गृहमन्त्रीको साथमा हामी छौँ, कडा एक्सन लिन डराउनु भएन। बङ्गलादेशमा चाहिँ जसले बङ्गलादेशको स्थापना गर्यो त्यसको छोरीले लगातार 15-20 वर्ष शासन गरेका थियो। अति धेरै गरेपछि अहिले मृत्युदण्डको फैसला सुनाइएको छ। यदि जेनजी साथीहरूलाई आक्रमण हुन्छ भने, एट्याक हुन्छ भने, त्यो मैले भनिसकेँ, जसले बङ्गलादेश स्थापना गर्यो उसको घरमा ढाका युनिभर्सिटीका विद्यार्थीहरू डोजर लिएर हिँडेका थिए कि फेरि, अनि चाहिँ चोकमा उभिएर नारा लाउने युवाको चाहिँ गाला फुटाउने गरी हान्ने भन्ने चाहिँ हुँदैन क्या। त्यसो नभनौँ न, बयान लियो भने जानु पऱ्यो नि त। मलाई बयान लियो भने म त जहाँ पनि जाने हेर्नुहोस्। अब बयान दिनै डराउने हो भने त के भन्ने अनि त्यसपछि? अब देशको प्रधानमन्त्री भइसकेको मान्छे, देशको गृहमन्त्री भइसकेको मान्छेले म बयानै दिन्न भन्यो भने भोलि 1000को एउटा टोली बनाएर मान्छे मार्दै कसैले गुन्डागर्दी गर्दै हिँड्यो, उसले नि बयान दिन्न भन्यो भने कानुनी राज्यको स्थापना हुन्छ त? बयान दिनु पर्यो एक, होइन। जसरी रवि लामिछानेहरूलाई बयान लियो, बयान सबैले दिनु पर्यो क्या, के भएको थियो भन्ने बयान त दिनु पर्यो नि त। अब बिहानै समाते पनि हुन्थ्यो, अब पक्राउ पुर्जी दिएरै समाते पनि हुन्थ्यो। अब रातिको 12 बजे होइन, काँधमा सिँढी नै बोकेर होइन, त्यसरी समात्ने कुरा पनि अब त्यो मैले देखेको थिएँ, मानवाधिकार आयोगले पनि पत्र काटेको थियो। त्यस भुटानी शरणार्थीका फाइलहरू खोल्नु पर्यो, गिरिबन्धु जग्गाको फाइल खोल्नु पर्यो, बुढी गण्डकीको अरबौँ रुपियाँ हसुर्ने एनसिएलको कर नलिने, हामीलाई चाहिँ हाम्रा दाइभाइहरूले खाडीतिरबाट एउटा फोन ल्याउँदाखेरि यो 2 दिन अगाडि चाहिँ बङ्गलादेशमा चाहिँ जसले बङ्गलादेशको स्थापना गर्यो त्यसको छोरीले लगातार 15-20 वर्ष शासन गरेका थियो।
आजको घटनालाई कसरी हेर्नु भएको छ?
अति धेरै गरेपछि अहिले मृत्युदण्डको फैसला सुनाइएको छ होइन। जो जसले त्यो गरिराख्नु भएको छ उहाँ घरमा टेलिभिजन छैन, उहाँसँग मोबाइल छैन, रेडियो छैन भने म एउटा रेडियो किनिदिन्छु, न्युज सुन्नु पर्यो है। कसैले चोकमा शान्तिपूर्वक तरिकाले आफ्नो आवाज अभिव्यक्ति गरिरहेको छ कुनै युवाले भने त्यहाँ गएर कुट्ने होइन क्या, यो गुन्डाराज होइन। साउथ इन्डियन मुभीको चाहिँ प्रचार भइरहेको छैन क्या यहाँ है। साउथ इन्डियन फिल्मको शैलीमा चाहिँ त्यो आउनु भएन नेता पुरै होइन, बुलडोजर बाबा स्टाइलमा क्या। त्यसकारण युवाहरूले आफ्नो कुरा राख्न पाउँछन्, आफ्नो आवाज राख्न पाउँछन्। यदि जेनजी साथीहरूलाई आक्रमण हुन्छ भने, एट्याक हुन्छ भने, त्यो मैले भनिसकेँ, जसले बङ्गलादेश स्थापना गर्यो उसको घरमा ढाका युनिभर्सिटीका विद्यार्थीहरू डोजर लिएर हिँडेका थिए कि फेरि होइन। हामी के चाहन्छौँ भने आज पनि हामी शान्ति खोजिरहेका छौँ होइन। जो जसले हाम्रो जेनजी साथीहरूलाई आज कुटे उनीहरूको छोराछोरी र उनीहरूको सुन्दर भोलि र भविष्य निर्माणका निम्ति हामी चाहिँ सहज वातावरण निर्माण गर्छौँ। हामी बुद्ध जन्मेको देशको मान्छे हो, शान्ति चाहन्छौँ र शान्तिको कुरा हामी गर्छौँ, हामीले भनिरहेका छौँ। अब जबरजस्ती भाइलेन्ट उहाँहरू चाहनुहुन्छ होइन, एक्सन पछि रियाक्सन त हुन्छ। हेर्नुहोस्, उहाँहरूले त्यो गर्नु हुँदैन। उहाँहरू जिम्मेवार राजनीतिक दलको मान्छेहरू हुन सक्नुहुन्छ होइन। उहाँहरूको राजनीतिक फिलोसोफी एकदम समाजवादी, साम्यवादी भन्ने छ। आम मान्छे, तलका मान्छेहरूको जीवनलाई माथि उकास्ने राजनीतिक दर्शन बोक्ने अनि चाहिँ चोकमा उभिएर नारा लाउने युवाको चाहिँ गाला फुटाउने गरी हान्ने भन्ने चाहिँ हुँदैन क्या। त्यसो नगर्न अनुरोध छ। त्यसो गर्यो भने चाहिँ राजनीतिक भाषामा प्रतिरोध हुन्छ, युवाहरू चुप लागेर बस्दैन।
भनेको शेख हसिना जस्तै अब नेपालमा अहिले जो
सरकार हजुर भनेर फुलबाला त नहाल्ला। त्यसकारण अहिले पनि हाम्रो अपिल के हो भने चुनाव घोषणा गरेको छ सरकारले, उहाँहरूको को कोले हो आफ्नो पार्टी दर्ता गर्नुहोस्, चुनावमा जाउँ। उहाँहरूले जित्नु भएछ भने ठिक छ, हिजोको जस्तो काम नगर्नु, राम्रो गर्नु होला, तर जनताले चाहिँ उहाँहरूलाई जिताउनुहुन्न है, स्वीकार्नु पर्यो नि त। यहाँ जनताले यत्रोसम्म हेर्नुहोस् त, त्यो चितवनको एउटा मान्छे रसिया र युक्रेनको युद्धमा जाँदाखेरि तपाईँले न्युज देख्नुभयो होला, युक्रेनी सेनाको कब्जामा छन्, नेपाल फर्काइदिन परिवारले हारगुहार गरिरहेछ। यो वातावरण सिर्जना गरे होइन उहाँहरूले होइन। हाम्रो दिदीबहिनीहरू कहाँ छन्? इराकमा होइन, यमनमा, इरानमा, त्यहाँ निषेधित कन्ट्रीमा उहाँहरू हुनुहुन्छ क्या। त्यहाँ अल्पत्र पऱ्यो भने नेपाल ल्याउने वातावरण छैन। मैले भनेको मतलब कि यति धेरै दुःख दिँदाखेरि पनि हामीले यो टलरेन्स, यो दुःख त सहिरहेछौँ नि। यो सहँदा सहँदा हामीहरू यहाँसम्म पुगेको हुनाले हामी चाहिँ अब शान्ति चाहिरहेको हो। उहाँहरू जो जो त्यस्तो अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँहरूको छोराछोरीको जीवन राम्रो होस्, उहाँहरूले बुढेसकालमा उपचार गर्न सिङ्गापुर जान नपरोस् क्या कसैले पनि।
होइन? अब उहाँहरू त हेर्नुहोस् पैसा भ्रष्टाचार गर्नुभएको छ, त्यहाँ उपचार गर्न जानुहुन्छ। अब तपाईँ हामीलाई प्रब्लम भयो भने कहाँ जानु त? अब एउटा राम्रोसँग वीर हस्पिटलमा उपचार हुँदैन, त्यहाँ हुँदैन। त्यसकारण यो सबै वातावरण उहाँहरूले सिर्जना गर्नुभएको हुनाले उहाँहरूले राम्रो गर्नु पर्यो। उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यस्तो अभिव्यक्तिहरू दिनु भएन, जनताको बिचमा जाने बाटो छोड्नु पर्यो उहाँहरूले। जनता नै लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति जनता हो। जनतालाई चिडाएर, जनतालाई वर्ग शत्रु दुश्मन मानेर चाहिँ केही पनि प्राप्त हुँदैन।
अब अन्तिममा जस्तो यो अहिले रवि लामिछानेमाथि जो कार्की नेतृत्वको जाँचबुझ आयोगले 8 घन्टासम्म बयान लिने, दुर्गा प्रसाई अहिले जेलमा छन्, उनलाई कुन मुद्दामा जेल हाल्यो थाहै छैन भन्ने कुरा उनी आफै गर्दैछन्। सरकार जुन बाटोमा जानुपर्ने हो, जहाँ जानुपर्ने त्यहाँ जान सकेन अथवा गृह मन्त्रालय त्यो कानुन रूपमा अगाडि बढ्नुपर्ने त्यहाँ सकेन भन्ने गुनासो छ नि, यसलाई कसरी हेर्नु भएको छ? यो जाँचबुझ आयोगको कुरा गुन्डोमा आएर देखाऊ, हामीलाई छोएर देखाऊ भन्ने खालका कुरा आइरहेछन् नि।
हेर्नुहोस्, अब एयरपोर्टमा प्लेनै उडेन त्यसो भन्नेहरूका कारणले गर्दाखेरि एयरपोर्टै युवाहरूले कब्जा गरिदिए होइन। त्यहाँ झन्डा लिएर बसेकालाई चाहिँ एयरपोर्ट वरिपरि नै आउन दिएनन्। त्यो भिडियो हेर्नुहुन्न क्या उहाँहरूले भने क्या, त्यस्तो नभन्नुहोस् भन्छु क्या म। ए हजुर त्यसो नभन्नु न, त्यसो नभन क्या तमी होइन, मेरो भाषामी भन्दाखेरि हुनुकन त्यसो नभन भनाइ हो क्या होइन। त्यसो किन भन्नु क्या, त्यसो नभनौँ न। बयान लियो भने जानु पऱ्यो नि त। मलाई बयान लियो भने म त जहाँ पनि जाने हेर्नुहोस्। अब बयान दिनै डराउने हो भने त के भन्ने अनि त्यसपछि के देशको प्रधानमन्त्री भइसकेको मान्छे, देशको गृहमन्त्री भइसकेको मान्छेले म बयानै दिन्न भन्यो भने भोलि 1000को एउटा टोली बनाएर मान्छे मार्दै कसैले गुन्डागर्दी गर्दै हिँड्यो, उसले नि बयान दिन्न भन्यो भने कानुनी राज्यको स्थापना हुन्छ त? बयान दिनु पर्यो एक होइन। जसरी रवि लामिछानेहरूलाई बयान लियो, बयान सबैले दिनु पर्यो क्या, के भएको थियो भन्ने बयान त दिनु पर्यो नि त है। अब अर्को कुरा के हो भने तपाईँले गृहमन्त्री मन्त्रालयको कुरा गर्नुभयो होइन, अब उहाँ आफै कानुन बुझेको मान्छे हुनुहुन्छ है। त्यसकारण अब यो त हामी त अहिलेसम्म पनि त्यो सदमाबाट बाहिर आउन सकेका छैनौँ है। त्यत्रा मान्छेहरू भूकम्प आएर, सुनामी आएर, हावाहुरी चलेर मरेका होइनन् होइन। मोमो खान जाँदाखेरि घाँटीमा मोमोको डल्ला अट्केर मरेका त कोही पनि होइन नि त है। त्यसकारण अनि के त्यो के भन्ने त त्यसलाई, त्यो बयानै नलिने, अब कारबाही नगर्ने। अब आफ्नो देशभित्रको नागरिकहरूलाई एरेस्ट गर्दाखेरि, गिरफ्तार गर्दाखेरि कम्तीमा उसको मिनिमम मानव अधिकारको चाहिँ ख्याल गरियोस् भन्न चाहिँ म चाहन्छु क्या। हामी सरकारको पक्षमा छौँ, हामी गृह मन्त्रालयको पक्षमा छौँ, प्रधानमन्त्रीको पक्षमा छौँ, सफल बनाउन खोजिरहेका छौँ होइन। अहिलेसम्म यहाँ आधा घन्टा नि आरामले होइन रिस चाहिँ चपाएर सहेर बसिरहेका छौँ, कसैलाई नराम्रो गरेका छैन, सरकारलाई सफल बनाउन खोजिरहेका छौँ। तर सरकारले काम पनि त गरिदिनु पर्यो नि त होइन। सरकारले काम राम्रो गरोस् भनेर प्रश्न उठाउने मान्छेलाई चाहिँ आफ्नो दुश्मन ठान्नु भएन। तपाईँले प्रसाईजीको नाम लिनुभयो है, अब बिहानै समाते पनि हुन्थ्यो, अब पक्राउ पुर्जी दिएरै समाते पनि हुन्थ्यो। अब रातिको 12 बजे होइन काँधमा सिँढी नै बोकेर होइन त्यसरी समात्ने कुरा पनि अब त्यो मैले देखेको थिएँ, मानवाधिकार आयोगले पनि पत्र काटेको थियो। त्यसकारण आफ्नो देशभित्रका नागरिकहरूको मिनिमम मानवाधिकार होइन, मानवाधिकारको चाहिँ रक्षा हुने गरी, त्यसको कदर हुने गरी, त्यसको सम्मान हुने गरी काम गर्नुपर्छ। काम गर्नु समात्नुपर्ने धेरै छन् होइन। भुटानी शरणार्थीका फाइलहरू खोल्नु पर्यो, गिरिबन्धु जग्गाको फाइल खोल्नु पर्यो, बुढी गण्डकीको अरबौँ रुपियाँ हसुर्ने एनसिएलको कर नलिने, हामीलाई चाहिँ हाम्रा दाइभाइहरूले खाडीतिरबाट एउटा फोन ल्याउँदाखेरि 2-3 तोला सुन ल्याउँदाखेरि एयरपोर्टमा खोतल खातल पारेर चोर चार पारेर त्यसको होइन त्यसको समातेर नियन्त्रणमा लिने, अनि त्यहाँ क्विन्टलका क्विन्टल सुन आउँदाखेरि पनि होइन त्यो मेसिन नै बिग्रिने, डिटेक्ट गर्ने मेसिन बिग्रेर त्यो सुन होइन त्यो होइन कपडा हो रुई हो के के भन्ने तरिकाको भइरहेछ, त्यो कसले मच्चाएको हो, त्यो फाइलहरू पल्टाउनु पर्यो, यसरी चाहिँ कारवाही गर्नु पर्यो भन्ने चाहिँ छ। त्यो कारवाही गर्यो भने त अब ओहो सरकार ठिक छ, नमस्कार होइन, धन्यवाद, कस्तो राम्रो काम गर्यो भनिहाल्छन् नि। अब कामै गरेन भने त हेर्नुहोस् रिसाउँछन्। हो, अब सरकारको काम चुनाव गर्ने होला, चुनाव गराउनु पर्यो होइन, चुनाव पनि गराउनु पर्यो, चुनाव लोकतान्त्रिक पद्धतिको सबैभन्दा उत्कृष्ट व्यवस्था हो, त्यो गराउनु पर्यो। त्यो सँगसँगै किन भएको थियो त जेनजी आन्दोलन भन्दाखेरि मेन त एन्टी करप्सन मुभमेन्ट हो। यो देशमा भ्रष्टाचार धेरै भएर त सबै कुरा बिग्रिया हो नि त। त्यसकारण ती फाइलहरू उहाँहरूले छिटोभन्दा छिटो खोल्नु पर्यो, अनि सरकार ठिक छ राम्रो छ भन्छन्, नत्र त अब सरकार नराम्रै छ गरेन भन्ने त हो नि जनताले त। पुरानोले गरेन भने नयाँ ल्यायो, नयाँले नि गरेन भने त गाह्रो हुन्छ नि।
हेमराजी कुर्सीमा अहिले गृह मन्त्रालयको कुर्सीमा यदि भएको खण्डमा के गर्नुहुन्थ्यो त्यो जिम्मेवारी?
पाएको भए जस्तो तपाईँले आँट देखाउनु भएको छ, अहिले धेरैले भनिरहनु भएको छ गृहमन्त्रीज्यू हुनु भएन, मुटु चाहिन्छ मुटु भन्ने कुरा पनि बेला बेला आइरहन्छ।
त्यो त अब हेर्नुहोस्,
त्यो मुटु नभए पायौँ कि कतै भन्ने लाग्दैन?
होइन, यस्तो छ, उहाँहरूले रिसेन्टली छानबिन आयोग बनाइदिनु भयो होइन। म भए भए छानबिन आयोग नै बनाउँदैन थिएँ हेर्नुहोस् है, होइन, त्यो बनाउनु पर्ने कारणै छैन नि होइन। को हो भन्ने कुरा थाहा छ त, त्यहाँ सीसीटीभी क्यामेरा छन्, सबै छन् नि है।
6 महिना आयो त्यो बनाउनै लाग्छ, प्रतिवेदनै आउनु लाग्छ।
यस्तै हो, अब त्यसो गर्नु भएन। हेर्नुहोस्, यो जो पनि सरकार बनाउने, मान्छे मार्ने है, अनि त्यसपछि आयोग बनाउने अनि थन्काउने, मरेका मरे, उही 62 63मा नि मान्छे मरे, त्योभन्दा अगाडि 10 वर्ष जनयुद्धमा नि हामी त्यहाँ गरिबको छोरो मऱ्यो हेर्नुहोस् है, सबैजना, ऊ सुदूरपश्चिमको मान्छे, उहाँ ऊ पर उहाँ दैलेखको मान्छे, कालीकोटको मान्छे, तल मधेसको मान्छे, ऊ कहाँ कहाँ क्या दुर्गमको छोरछोरी है मऱ्यो है। तिनीहरूको बिचरा त्यो मरेर गइसकेपछि अब 2-3 दिन मान्छेहरू रोए, त्यसपछि अब यहाँ यस्तो गाह्रो क्या है। त्यहाँ प्रधानमन्त्री हुने, मन्त्री हुने, अब त्यहाँ पुरै सत्तामा जाने, अनि त्यो कुरा बिर्सिने कुरा गर्नु भएन क्या, दुख्दायी कुरा, जहाँ जहिले पनि गरिबै मर्नुपर्ने होइन। त्यो पुलिस पनि गरिबकै छोरो मऱ्यो हेर्नुहोस् है, ऊ चाहिँ ऊ उत्तम थापा रहेछ, ऊ दार्चुलाको मान्छे हेर्नुहोस् है। अब जहाँ गरिबका छोराछोरीहरू तर लड्ने मर्ने, अनि त्यसपछि चाहिँ माथि चाहिँ छानबिन आयोग बन्ने अनि फाइलहरू थन्काउने, त्यो त भोलि अर्को सरकार आए पनि मारे पनि हुँदो रहेछ भन्ने नजिर बस्छ नि त। हाम्रो ज्यान त्यति सस्तो छ र, आम मान्छेको ज्यान त्यति सस्तो छ र? त्यसकारण यो त कारवाही गर्नैपर्छ हेर्नुहोस्, कारवाही गर्नुपर्छ, हाम्रो देशको प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ। हाम्रो त्यो बङ्गलादेशमा मृत्युदण्ड दियो, नेपालमा पनि त्यस्तै गर्नुपर्छ भने होइन क्या। व्यक्ति हत्याको चाहिँ कारवाही के हो त यो देशमा? होला नि त, कानुन छ, संविधान छ। अनि ऊ सिंहदरबारभित्र बस्ने, बालुवाटारभित्र बस्ने, त्यसले जे गरे पनि हुने, ऊ सडकमा आन्दोलन गर्न आयो भने ड्याङ्की ड्याङ गोली हान्ने भन्ने चाहिँ ठिक होइन। त्यसकारण तपाईँले भने जस्तो गृहमन्त्रीको साथमा हामी छौँ, कडा एक्सन लिन डराउनु भएन।